Hello, hello, good morning, welcome back to my channel. आज भूकम्प जस्तै आएर यहाँ मलाई उठायो। कन्स्ट्रक्सन चलिरहेको ल। यहाँ चाहिँ चलेको थिएन क्या जस। अनि म नि नेपालमा चाहिँ जस इन्जिनियरिङ पढेँ, यता यता फोटो देखाएँ, बल्ल खिच खिच भन्यो, नत्र खिच्नै देखाएको थिएन कि। यो कन्स्ट्रक्सन चलिरहेको छ यता। अनि म नि यहाँ हुन्छ नि हेर्दैछु। यो चाहिँ म त भूकम्प होला, पुरा मिहिनेत गरेर काम गर्छ क्या, छुट्टै पारै छुट्टै। यो मोटेले खतरा साबेल हान्छ है फेरि। यो मेन इन्जिनियर चाहिँ यो हो। ल, यस्तो बुढा मान्छे छ है, त्यही पनि पुरै यो उमेरले छेक्दैन कि आमा। ल, यस्तो एज पनि कति बढी भइसक्यो है, त्यही पनि हुन्छ नि साबेलहरू जस अब लेबरै रहेछ अनि हानिरहेको थियो क्या। ल म त हट जस काम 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 काम। के छ के छ साथीहरू, म त्यो अझै कन्स्ट्रक्सन स्टिल गइरहेछ क्या। उनीहरूले चाहिँ आजै सकाइदिने टाइपको हुन्छ नि, बिहानदेखि गऱ्यो होइन। जस यस्तो सिस्टमेटिक तरिकाले, के अरे कसैलाई असर नगर्ने तरिकाले होइन, त्यस्तो क्या काम त्यसरी हुनु पऱ्यो नि त। ल अब मेरो आजको दिन बिहान त्यो घ्याङ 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 त्यो हुन्छ नि, हो जताततै घ्याङ छ यार आज। के हो आज त आमामा। ल ल, यहाँ पनि बाटो के हो सायद त्यो ढलढलमा त्यो हुन्छ नि घर घरमा के अरे केपी ओलीले ग्यास जोडिदिन्छु भने जस्तो ग्यासको पाइप लिक भयो जस्तो छ है। केपी बा गफ धेरै हानेर मान्छेहरूले तपाईँलाई फेरि लखाटी लखाटी झन् यार बुढाहरूको बिजोग बनाए जेन्जीहरूले है। मैले चाहिँ लखाटेको थिइनँ है, भाग मात्रै ल्याएको थियो, लास्टै हाने नि त्यो बेला त। यो आज फेरि रुमाल बिर्साएन मैले। यो यस्तो 33 डिग्री छ कि सेल्सियस होइन, ऊपर गर्मी हो नि त। अनि त्यही भएर म चाहिँ यहाँ अब गएको लुगिसक्यो। आज मेरो फेरि खान्जीको टेस्ट छ भने यस्तो बवाल परेछ नि, म फिक्स फुलमा फुल हान्छु कि। म टेस्टको रिजल्ट नि देखाउँछु, एक हप्ता पछि आउँछ। मैले बोलेँ नि, बोलेँ बोलेँ क्या, फुलमा फुल हो मेरो। बुढाहरू पनि पुरै साइकल चलाएर हिँड्छ क्या, मतलब हुँदैन यहाँ त। है हेल्दी, लास्टै हेल्दी। म नि हेल्दी हुन ट्राई गरिरहेको छु होइन। आज मेरो फेरि सरहरूसँग नि मिठो कुरा भएको थियो। अनि अब जस मैले बोटिमहरू डाउनलोड गरिसकेँ, मेरो चाँडै नै कुरा नहुन पाएको मान्छेहरूसँग पनि कुरा हुन्छ होइन। तर मेरो कस्तो छ नि, दिनदिनै म फेरि बासी सासी भ्लग हाल्दिनँ नि त, हरेक दिन भिडियो हालिरहेको हुन्छु। त्यही भएर भाइले के गर्दैछ यताउता चाहिँ त्यो भिडियोमा गएर नि हेर्न सक्नुहुन्छ होइन। भाइलाई कसले लागेन के भयो त भन्दा नि राति भिडियो आएन भने चाहिँ ल के भयो भन्ने यो खतरा छ कि फेरि। कहिले जाडो आउँछ भइसक्यो, फेरि जाडो नि खतरा जाडो हुन्छ यता। अलिक रमाइलो गफ गरौँ है त आज। ल गाइस चाहिँ रमाइलो के छ आज भन्दा फ्रान्सले हारेछ नि त। 4 बजी गेम भएको थियो यहाँ के अरे जापानको टाइममा चाहिँ। अनि एउटा साइडको मेरो रुमको के भुक्दै थियो फ्रान्स फ्रान्स फ्रान्स, यो पालि फ्रान्सले जित्छ यहाँ छैन है, ब्राजिलले हारिसकेको चुप लाएर थिएँ। मलाई चाहिँ फेरि इङ्ल्यान्डले जित्छ जस्तो लाग्छ है। मैले तिलक सम्धिलाई भनेको थिएँ, सुरुको गेम मैले इङ्ल्यान्डको हेरेँ, अनि मैले कता कता फ्यान ब्राजिलको होइन इङ्ल्यान्डले योपालि जित्ला जस्तो भाइब्स मैले सम्धिलाई नि सेयर गरेको त्यो बेला। कता कता त्यो मेरो प्रेडिक्सन मिल्यो भने चाहिँ, मैले त्यति मिल्यो भने चाहिँ मलाई त चाहिँ त्यो के अरे उयसको थियो नि हाम्रो त्यो सेनेगलकै घानाको त्योभन्दा खतरा रहेछ भन्ने मैले चाहिँ पहिल्यै गरेँ हो, भिडियो चाहिँ बनाएको थिएँ। मलाई फेरि वाइल्ड पसिना आउँछ, सबैजना छाता ओढेर हिँडिरहेको हुन्छ कि। मैले फेरि त्यो छाता फेरि बोक्दाखेरि झ्याउ के कहाँ राख्ने कि त्यो कस्तो मलाई अल्छी लाग्छ नि, बरु सनस्क्रिन लाउने रुमाल बोक्ने हिँड्ने, सबैले त्यस्तै गरेर हुन्छ क्या। अब अनि हार्यो, 2-0 खाएछ है। बिहान हेर्छु अनि जिस्काउनु पर्ला भनेर बुढालाई रुममा गएको, बुढा भागिसकेछ। त्यहाँ भ्याएन, भ्याउँछ त, भ्याउँछ भ्याउँछ भ्याउँछ। ठ्याक्कै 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 पऱ्यो। हैट, मैले यस्तो रनिङ नहाने है नभ्याउने। हैट, बच्चादेखि दौडेर एक्सर्साइज गरेँ, काम लाग्यो। ल निराश नहुनु है फ्रान्सको समर्थकहरू, ब्याक टु ब्याक सेमी final पुगेको छ लगातार होइन, तिनचोटि जस्तो लाग्छ जे होस्, 3 कि 4 होला, जतिसुकै भयो नि मतलब हुँदैन कि कतिचोटि पुग्यो, फाइनल जित्नु पऱ्यो। अब अर्जेन्टिना, इङ्ल्यान्ड, स्पेनलाई, स्पेन त फेरि खतरा भइहाल्थ्यो तर फाइनलमा हराइदिन्छ। अब अरू के छ मेरो भन्नुपर्ने? ए अँ, मैले एउटा साथीलाई 1000 रुपियाँ सापट्टि दिएको थिएँ, बिहान बिहानै आएर मागेर। म बिर्सिन्छ कि भनेर भ्लगमा नि रेकर्ड गरिहाल्छु। बिर्सिने बानी छ क्या मेरो, कस्तो छ नि। अनि नेपालमा हुँदाखेरि बिर्सिएको बानी थियो नि त, यताउता सामानहरू छुटेर। यहाँ आएपछि झन् पुग्ने साइको जस्तो छ, सामानहरू त कहाँ पुग्छ पुग्छ भने। अनि किन म त्यो बिर्सिने भन्दा मलाई रिसाउने क्या, के के चोरिदिरहेको हुन्छ यताउता, अनि त्यो दिमागै सड्किरहेको हुन्छ नि। त्यही भएर मैले त्यो भ्लगमा भनेको छु, मलाई के अरे 10-15 दिनपछि म फेरि आफ्नो भ्लग हेर्न भ्याउँदिनँ क्या, हालिदिन्छु। अनि पछि यसो फुर्सदमा हेर्दाखेरि अनि ए भनेर म सम्झिहाल्छु नि त। हेर्नु त यस्तो पसिनाको काम नगर्दै यस्तो छ हालत। हैट, कहिले होला यहाँबाट फर्किन्छु फर्किन्छु भन्दा भन्दै टाउकोमा तालु भएर फर्केला जस्तो छ। पछि आइसकेँ आइसकेँ साथीहरू, यस्तो पङ्क्चुअल छ म टाइममा भनेपछि सुरु दिन हो होइन, म ढिला भयो भनेको के अरे ढिला रे 2 मिनट मात्र चाँडो पुगेको, नत्र म आधी घन्टा 1 घन्टा 15 मिनट 20 मिनट जहिले पनि जहिले नि अगाडि हुन्छु। फेरि मलाई त खत्रै टाइममा चाहिँ म फेरि पुग्नै पर्छ कि, जस्तो तसो चाँडो निस्किने हो। अब जे होस् यहाँनिर यस्तो भिडभाड हुन्छ नि यो कलेज जाने बेला पो, अझ यो ठ्याक्कै कहिले काहीँ त छुट्टी हुने बेला हुन्छ होइन, लास्ट भिड हुन्छ, लास्ट भिड। यहाँ गल्लीहरू यस्तो छ फेरि यहाँको बवाल बवाल छ। तर के हाम्रो पनि देखिराखेर हो नि त्यो भक्तपुरको गल्लीहरू भने कति सही छ नि होइन। यहाँको छुट्टै अब जे होस् के छ भने सफा छ त्यो छ भन्ने हो। हाम्रो पनि त छ नि गल्लीहरू त खतरा खतरा, सबैतिरको नभएको त होइन। सुँगुरहरू छ क्या, सुँगुर खाएको त्यो के अरे हेर्दै बसिरहेको छ। तिमीहरू छ नि त्यो खाँदै के अरे फोहोर फाल्दै हिँड्ने होइन, आफूले खाएको नि टिप्न सक्दैन। चुरोट खाएको छ, चुरोटको ठुटा फालेको छ होइन, यो के अरे त्यो गुट्का खाएको छ, गुट्का फालेको छ, लाज सरम छैन, सुध्र है। ल म त फेरि गाली नि गरिदिन्छु कि, म फेरि हुन्छ नि राम्रोलाई राम्रो नराम्रो नराम्रो गाली फेरि म गर्नु पऱ्यो नि, मार यस्तो थर्काउँछ नि नाकबाट आँसु आउने गरी। आमा, म त कति चाँडो आइसकेँ। ल मेरो बिल्डिङ त्यहीँ त हो, आइसकेँ। माथि गएर कल गर्नुभन्दा नि म फर्स्ट फ्लोरतिर गएर गर्छु। ए मैले पाले दाइलाई यस्तो रेस्पेक्ट गर्छु कि कोनिचिवा भन्छ, कोनिचिवा। ल साथीहरू, एभ्री डे एभ्री डे ग्रोथ हुँदैछ है। ग्रोथ चाहिँ आफूले फिल गर्ने कुरा हो होइन। एभ्री डे हुँदैछ, एभ्री डे हुँदैछ। टक्क नयाँ नयाँ कुराहरू चाहिँ मैले यहाँ दिमागमा राख्दैछु कि। धेरै कुरा भएपछि फेरि आत्माका इत्ताइ हुन्छ नि, टाउको दुखेर आउँछ। त्यही भएर साथीहरू दिनमा टक्क लिमिटेड होइन, टाइम पनि लिमिटेड छ। अनि भनौँ न इनफ पुग्ने, टक्क मजाले पढ्दा पनि टाउको नदुख्ने खालको छ नि त। 3 घन्टा टक्क पढ्ने हो, फेरि यस्तो क्लियरली पढिन्छ कि मस्त। घरमा पढ्ने नपढ्ने क्या, फेरि एकचोटि रिभाइज गऱ्यो भने त फेरि ग्यापा ग्यापा खतरा हुन्छ नि फेरि।
साथीहरू, आज के को जाम हो? आमामा, जाम त आज हल्का। ए, ट्राफिक लाइट बलिरहेको रहेछ। म त के को जाम जाम, फेरि यहाँ पनि चुनाव आउनु लाग्यो क्या हो। चुनावमा फेरि त्यो के अरे हाम्रो अहिले यहाँ के हाम्रो भन्छ मलाई, तेरो चाहिँ कसरी हो भन्दाखेरि होइन, यहाँ अहिले जापानमा छ नि त, अनि यताको साना ताकाइची चाहिँ अलिक जोस एउटा हुन्छ नि, फरेनरहरूमाथि चाहिँ एकदम यस्तो क्या, अलि रुल्स कडा गर्ने, टाइट गरिदिने, पैसा बढाइदिने, टक्क मान्यो मान्यो, बस्ने बस्यो, नत्र फर्काउने कि। अहिले के अरे यो जापानको चाहिँ अब यो यिनीहरू त हुन्छ नि एक्लै हिँड्छ क्या, बुढा भइसक्यो होइन, एक्लै हिँडिरहेको छ क्या, एक्लै हिँड्छ हिँड्छ। अनि त्यत्तिकै क्या उनीहरूलाई पार्टनर सार्टनर मतलब छैन। अनि जापानको चाहिँ अब एउटा पपुलेसन हुन्छ नि, जनसङ्ख्या नै छैन कि हुन्छ नि, अनि बुढाबुढी मात्र, अनि यताबाट त्यसलाई नै बढाउनु पर्छ भनेर के के प्रोग्रामहरू ल्याएर हुन्छ होइन। अब के गर्नु, जति नै ल्याए पनि। हेर यो अब यो बुढोलाई हेर्नु त, एक्लै हिँडिरहेको सबै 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 उसलाई हेर, एक्लै छ यो, कहाँ जान आँट्यो थाहा छैन। सबैलाई हेऱ्यो एक्लै। जोडीहरू मस्त थोरै सङ्ख्यामा देख्छ कि। आज भोलि, अब भोलि हो पर्सि, 2 दिन बाँकी छ। ए फेरि साथीहरू अर्को नोटिस है, भोलि मार्के आउने हुन्छ, भोलि म बस्न जाँदिनँ। अनि अब बस्न जाँदा खर्च धेरै लाग्छ कि, म चाहिँ बिहान आफै बिहान जान्छु, भेट्छु। फेरि मलाई नि यहाँबाट 2000 जस्तो लाग्छ क्या जान आउन। त्यही पनि यसो अब के भन्नु, अब भेटघाट हुने छुट्टै हो नि। पैसा त कमाइन्छ नि एक दिन साथी, होइन? टाइम भनेको ठ्याक्क राइट टाइममा गऱ्यो भने पर्फेक्ट हुन्छ। पछुताउने भनेको त्यही हुन्छ, राइट टाइममा नगरेको कारणले हो। ल यति भन्दै यति भन्दै बिदा हुन्छ है त आजलाई। Bye bye. ए बाई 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 भनेछु, सरी है, बाई बाई चाहिँ होइन, बरु भ्लग लामो होस् होइन, 2-3 मिनट थपोस्, मलाई लागेको कुरा चाहिँ भन्नै पर्छ है। आज केटाहरूको मलाई झ्याप्प याद आइदिएर है, हुन्छ नि, 5 वर्षसँगै सङ्घर्ष गऱ्यो, कोरोनाले गर्दा 1 वर्ष थप्यो नि त। अनि इन्जिनियरिङ पढ्दै गर्दाखेरि लास्ट सबैको याद आएर चाहिँ अब नाम लियो भने पनि अब लामो हुन्छ नि त, सञ्जयहरू होइन, रामकृष्ण जाने तिनीहरूमा पनि सहयोग गरेर रामदोस्त भयो, बाया दोस्त होइन, र के अरे सूर्य किरण चुक्का, लास्ट लास्ट केटाहरू हेल्पफुल थियो। रामदोस्तको कुरा गर्दाखेरि त यस्तो हेल्पफुल थियो कि हुन्छ नि, मन नलागी नलागी भयो नि गरिदिन्थ्यो क्या कामहरू। फेरि केटो के अरे काले मोरो है, क्युटीमा के अरे क्युटीमा ह्यान्डसम के छुट्टै, त्यो ब्ल्याक ह्यान्डसम भन्दा नि फरक नपर्ने, स्माइल त्यस्तै थियो, त्यस्तो हाँसेन, अहिले नि हाँस्थ्यो होला, त्यस्तो थियो कि। त्यसले हाँसेको भिडियो पठाउँछ मलाई सिधै। अनि सूर्य आमा त्यो साथी आगो हो क्या, नाम जस्तै आगो होइन। फर्स्ट दिनदेखि हेर्दै त्यो डर लाग्दो के हुन्छ नि, 10जना आयो नि मान्छे ढाल्छ जस्तो कुट लाग्छ, मसँग चाहिँ डराउँथ्यो जे होस् होइन। जे होस् केटाहरू या भाइ बब्बाल बबाल बबाल नै थियो कि। लास्ट दिनमा मलाई नि पुऱ्याउन आइरहेको थियो एयरपोर्टसम्म है, केटाहरू रुयो बेकार आयो रुयो है, आँसु पनि झार्न खोज्दै थिएँ मैले, म उल्टै सानी मान्छे सम्हालेर केटाहरू भावुक भइहाल्ने खालको थिएँ। अब के गर्नु ल केटाहरू, म एउटा तिमीहरूलाई के भन्छु नि, हामी कुवाको भ्यागुता जसरी बस्नु भएन है। तिमीहरू जहाँ छ जे गरिरहेको छ सही गरिरहेको छ होइन, तर अर्को नेक्स्ट अपर्च्युनिटी पनि हन्ट हान्ने हो क्या, हेर्दै जाने हो। सन्जय भयो होइन, पाँचौँ तहमा सरकारी जागिर हानेर देशमै के गर्छु भनेर बस्यो नि, अब छ सातौँ तह होइन, अब मिल्छ भने 9 10 हान्ने हो कि हान्दै जाने हो होइन, हुँदैन र पो। ल अनि सूर्य के अरे अनि रामदोस्त है, आफ्नो एकदम ख्याल गर्ने, टक्क लाएर बेलामै आफूले पनि कहाँ कहाँ यताउता होइन। हुन त केटाहरू बिहे गर्ने सोच होला होइन, त्यो पनि पर्छ, नपर्ने होइन। यहाँ छुट्टै छ क्या बाटोघाटो, के गर्ने, हामी बाटो बनाउने इन्जिनियर पढ्यो, बाटो चाहिँ यताको राम्रो छ, कहिले पुर्ला त्यो हाम्रो साइडको बाटो हेर, अहिले नि त्यस्तै होला नेपालमा। यहाँ जहाँ गयो नि म चाहिँ घर पुग्छु क्या, जताबाट छिरेँ नि थाहा चाहिँ हुँदैन है, यताउता घरहरू यताउता हेर्दै हिँड्छु, डिजाइनहरू होइन, सानो चिटिक्क परेको त्यो यस्तो यस्तोहरू पनि थोरै थोरै सानो सानो कुरामा नि मलाई याद भइरहन्छ क्या दिमागमा। आम्मामामा। ल अब धेरै कुरा गऱ्यो भने केटाहरूको नि 1 घन्टा कति छ क्या कुराहरू, म बिस्तारै एक दिनमा हुन्छ नि, बिस्तारै बिस्तारै भन्छु कि लास्टै नै लास्टै नै लामो हुन्छ। ल guys, thank you for watching है। हेर्दै जानु, आफू आफ्नो साथीहरूलाई मन पऱ्यो भने पठाउनु हुन्छ नि। अनि त्यस्तो गर्नु कि त्यो भएपछि अनि मलाई नि अलिकति खुसी लाग्छ नि।